आजको भिडियोमा चाहिँ हामी 6 घण्टा हिँडेर यो ठामचोरमा एक रात बिताउनेवाला छौँ। यतै पकाउनेवाला छौँ, यतै खानेवाला छौँ र यतै रमाइलो गरेर एक रात बिताउनेवाला छौँ।
Hello guys, welcome back to my new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ हामी घुम्न जाँदैछौँ, तर कहाँ जाँदैछौँ भन्ने कुरा चाहिँ म अहिले बताउँछु होइन। अब एकछिनपछि रेडी हुन्छु अनि देखाउने छु म हामी कहाँ जाँदैछौँ भन्ने। भिडियो हेर्दै गर्नुहोला, रमाइलो हुनेछ भिडियो। अहिलेलाई चाहिँ बाई, भिडियोमा भेटौँला। अहिले चाहिँ म सुरु रेडी भइसकेँ होइन, टक्कै झोलासँग बोकेको होइन, टक्क अब घरबाट हिँड्न लागिसकेँ। म केटाहरूसँग जान्छु अनि त्यसपछि जान्छु है। ल यहाँबाट यस्तै टक्क लुक्समा हिँड्छ कि कस्तो तल्की छ यार अनुहार। ल अहिले चाहिँ हामी टक्क हिँडिसक्यौँ होइन, केटाहरूसँग चाहिँ यत्तिकै रमाइलो छ होइन। हामी चाहिँ यहाँ त हिँडिसक्यौँ होइन, हाम्रो उहाँ जेठान चाहिँ पहिले अगाडि गइसक्नु भएको छ होइन। हामी चाहिँ यहाँ त हिँड्दैछौँ टक्कै। खोला लास्टै फोहोर आयो यार केटा, एक दिन अब यसो माछा मार्न पनि जान छ। ल हामी चाहिँ अहिले यो ठामचोर भन्ने ठाउँमा घुम्न जाँदैछौँ होइन। केटाहरू चाहिँ पहिले एकचोटि गइसकेछन्, म चाहिँ अहिलेसम्म गएको छैन। के हुन्छ let's see, हेरौँ, रमाइलो हुन्छ होला। आयो आश गरेछु राम्रै छ भन्ने ठाउँ मलाई आशा छ। हिँडिसक्यौँ, बाटोमा देखाउँदै गर्छु, भिडियो अन्तिमसम्म हेर्नु होला, रमाइलो हुन्छ। ल अहिले चाहिँ हाम्रो अर्को साथी नै आइसक्नु भएको छ होइन। टक्क केटाहरू जसरी हिँड्यो। तल चाहिँ यहाँ पौडी खेल्ने माछा मार्न लाग्छन् होइन। हामी पौडी खेल्ने र चाहिँ यही हो होइन। टक्क दामी छ, तर यहाँ म कतिचोटि डुब्सकेँ, तर मलाई खेल्न आउन्न पौडी चाहिँ, त्यसैले म चाहिँ धेरैचोटि डुब्सकेँ यहाँ चाहिँ। केटाहरू टक्क हिँड्ने छन्, गर्मी फेरि लास्टै छ, यसरी हिँडिरहेको छु। ल अहिले चाहिँ हामी यहाँ खारामा रहेको ठुलबेसीमा रहेको फुलबारी रिसोर्टमा आइसकेको छौँ होइन। टक्क त्यहाँ माथि कुकुर छ क्या यार, मलाई फेरि कुकुरदेखि लास्ट डर लाग्छ। फुलबारी एक्लो रिसोर्ट दामी छ यार, बब्बाल। सर ल हामी चाहिँ अहिले यहाँ टक्क रिसोर्टमा आएको छौँ होइन। हामी चाहिँ यहाँ दही हो कि के लग्ने भन्थ्यो केटाहरूले, त्यसैले आएको। अहिले चाहिँ यहाँ उस गर्न जाँदैछौँ। यहाँ चाहिँ माछा छ त्यहाँ, पोखरा पनि रहेछ, दामी छ। हँ छैन रे। अहिले चाहिँ हामी यहाँ दही किन्न भनेर आएको थियौँ, तर दही पाइएको छैन होइन।
पैसा त्यत्रो 5000 उठे जस्तो लाग्छ कहाँ यार।
सुन्दा मात्र हिँड्यो त्यत्रो होइन। ल हामी चाहिँ अब उता बजारमा पाइन्छ कि भन्ने आश छ।
आहा
हामी चाहिँ गाडी भेटाएर गाडीमा जाने भनेको गाडी नै भेट्ने छैन। यहाँ चाहिँ भेडा छ होइन। ल हिँड्दै गर्छौँ हामी, जतना गाडी भेटिन्छ त्यही बाटो चढ्छौँ, त्यही हो। ल अहिले चाहिँ हामी भर्खर सुरु सुरुमा हिँडिसकेको छौँ होइन। अहिले चाहिँ कति भयो, कति बज्यो? 12 बजेर 25 मिनट, ठ्याक्क 25 मिनट गयो होइन। हामी चाहिँ लगभग 12 बजेर 12:15मा हिँडेको।
छाडा होइन, हत्केले खेल्न जानु पर्ला।
हामी चाहिँ 12 बजे 12:15मा हिँडेको होइन। अहिले चाहिँ हामी आधी बाटोमा आइसकेको छौँ। ल
गाडी आयो त हालिहाल्छ के भित्र।
केटाहरूले स्पिकरको व्यवस्था गरेन।
छ के?
छ तर भर्खर बजाउने।
हामीले नछुटाएको त्यो एउटा दही र अर्को त्यो ए यहाँ हो हाम्रो ब्लगर साहब त।
हामी चाहिँ अहिले यो खाला बजार आइसक्यो होइन। टक्क यसको नाम चाहिँ खाला बजार। त्यो चाहिँ खालाको स्कुल यहाँ पर चाहिँ देखिन्छ होइन। माथि चाहिँ जङ्गल हो।
अहिले तातो ल्याएको होला र
यहाँ चाहिँ ढलान गरेर दामी बनाएको छ, चितोर जाने बाटो होइन यो चाहिँ। यो खालाको छुटकारामा पुगेन दामी छ यार। जे होस् रुख बुट्टाले गर्दा टक्क अब खाला बजार नै हिँड्न हामी। ल कति पछि गाडी पाइयो होइन, टक्क बसेछन्। सुत्नु भयो म
लामो समयपछि लामो दुखी यतै लाग्यो हो क्या?
लामो समयको अन्तरपछि आधी घन्टा त हिँड्ने होला यार।
हिँड्ने हो यार आधी घन्टा।
आधी घन्टा हिँडे होइन केटा तिम्रो?
हिँड्ने हो नि आधी घन्टा।
हिँड्न नि, हेर्नु न, हामी पढ्न जाँदा
25 मिनट जति हिँड्यो
आधी घन्टा त हिँड्ने नै यार।
50 गयो, हामी पढ्न जाँदा हिँडेको भनेपछि आधी घन्टा भएन। कति भयो?
35 मिनट भयो।
35 मिनट, 5 मिनट त धेरै चाहिँ भयो अझै।
केटा एकछिन त्यहाँ रिसोर्टतिर गएर बसियो एकछिन।
यो त भिङ्गा छ कि त बस। यो त भिङ्गा।
ल अहिले चाहिँ हामी यहाँ भिङ्गारदेखि उँभो लाग्यो होइन, सिँढीमा झुन्डिँदै झुन्डिँदै भर्खरै धौ भइसक्यो। ल अबदेखि
उकालोमा समस्या अनुसार सास बढिरहेछ, उकालिरहेछौँ, गन्तव्यमा अझै पुग्न बाँकी छ।
जेस भिङ्गार बजार दामी छ कि होइन। अब हामी भिङ्गेठीतिर हिँड्यौँ होइन, माथि भिङ्गेठी बजारतिर। अब बल्ल हाम्रो त्यहाँबाट चाहिँ हामी गाडीमा आइयो, लगभग आधी घन्टा जति हिँड्ने होला, त्यसपछि गाडीमा आइयो। अहिले चाहिँ कति बज्यो? 1 बजिसक्यो। 1 बजी यहाँबाट हिँड्यौँ भनेपछि अब हिँड्ने गन्तव्य स्थान अब सुरु हुन्छ बल्ल राम्रोसित। अब बाटोमा के के हुन्छ देखाउँदै जान्छु होइन। अहिले चाहिँ केटा तल आउँदैछन्
यो पनि भनहसियाको उकालोभन्दा कम छैन हाम्रो लागि
धनगस्याको उकालो, कतिको छाम परेको अरे बाह्रमै होइन, तारानाथ शर्मा हो कि।
ए हो जस्तो लाग्छ क्या।
ल ल गाइस, अहिले चाहिँ हामी यहाँ भिङ्गेठी बजार आइसक्यौँ होइन। हामी हिँड्न अब तलबाट भिङ्गारबाट हामी यहाँ माथि भिङ्गेठी आइयो
ल केटा अगाडि म भिडियो बनाउँछु। हिँड त,
टक्क होइन। भिङ्गेठीको माहौल ल है, स्कुल भिङ्गेठीको माहौल चाहिँ बबाल छ होइन।
हिँड भाइ।
जस पानी आउला जस्तो लागेको लागेको छ
त कुखुरा जिस्काउने
लाग्यो
सायद पानी कुखुरा।
रहेछ केटाहरू बुढीले।
भाइ, अन गर्यो, अन गर्यो।
हजुर
ल भिङ्गेठी बजार चाहिँ यस्तो छ है टक्क दामी। गाइस हामी चाहिँ अहिले मन्दिरमा आइसकेको छौँ।
मन्दिरमा
आइयो हामी भर्खरै
छैन हो।
उताबाट हो कि जानु त कहाँ यता त हामी चाहिँ यहाँ मन्दिरमा आएको होइन। यसो च्याप्प छोप्नु
रानीदेवी मन्दिरको दर्शन। ल
रामदेवी त हो,
रानीदेवी मन्दिर दर्शन गर्दै म पनि अब जुठो काठो भइयो, जुत्तासित भइयो, माफ गर्नु होला।
तपाईँले पनि गर्नुहुन्छ होइन। भित्र त गइएन नि त हामी,
आशीर्वाद दिनुहोस् केही नहोस् हामीलाई,
छिटै पुग्नु छैन माथि गन्तव्य स्थानमा।
हजुरको माया
तर पारी हुने डाँडा त यस्तो बवाल देखिएको कि होइन, दामी छ यार।
राखिराख्न पाऊँ। जे हेरौँ न त्यहाँदेखि त्यहाँ कति ग्याप छ, कति टाढा छ जाँदाखेरि उहाँ कति टाढा छ,
अनि हामी टाकुरा कतिपटक गइयो, तर ऊ माथि टाढा है टाकुरा चाहिँ। मलाई चाहिँ गर्मी भइसक्यो।
जाँदाखेरि यतिको ग्याप देखिन्छ के त्यहाँ जाँदाखेरि यति उहीँ जाँदाखेरि कति टाढा छ।
अब हामी चाहिँ डाँडा गाउँै आइपुग्यो भनौँ, हिमापट्टि हो डाँडा गाउँ भन्ने चाहिँ बजार चाहिँ।
ल हेर न यहाँदेखि उहाँ जान कति टाढा जान्छ। ल यहाँदेखि एकैछिनमा पुगिन्छ होइन त्यो डाँडा।
गइराखेको भएर हो।
त्यहाँदेखि उता फेरि धेरै लामो लाग्छ कि तिमी हो नि त नजिकै, यस्तो बस त्यही गरेर माथि
त्यहाँको पुल चाहिँ बवाल छ होइन। ल गर्मीले पसिना नै आइसक्यो, ल
भनौँ। फाइनली हामी साथीहरूसित रमाइलो गर्दै उकाला, कसैले पसिना छाडेन, कसैले दुःख भोग्दै, कसैले के सुनाउँदै
पानी खानु लाग्यो यार। गर्मी फेरि हौडा छ के अरे, पानी नआइदिए हुन्थ्यो।
खतम भइयो। उकालो छ मस्ती, उकालो गाह्रो छ साथीहरू,
ल ठामचोर पर्यटक प्रवेशद्वार। ल हामी चाहिँ यहाँ ठामचोरबाट नि हिँड्न होइन, टक्क यो चत्तपारामा हिँड्नु होइन। केटाहरूले के भन्छन् भन्छन् फेरि लग्ने भनेर किन्छन्, निकालिदिन्छन्, फेरि नलग दुईवटा फर्काइसके।
के भन्छ
पानी आइज टक्क।
गाह्रो छ, गाह्रो छ।
अब हिँड्न, अब हामी लगभग घरबाट 2:15 हिँडेको, त्यहाँ तल भिङ्गार हामी 1 बजे आइपुगेको थियो भने 2 बजे आइयो, 2 बजे यहाँ आउँदा चाहिँ होइन।
7 किलोमिटर हिँड्ने, ए कहाँ 7 किलोमिटर हिँड्ने, धेरै हिँड्नु के अरे। यहाँदेखि भिङ्गेठी कति छ?
खै
7 किलोमिटर छ, त्यही होला कि भिङ्गेठी अझै बढी।
भिङ्गारबाट यहाँ हामी डाँडा गाउँ आइयो। अब ठामचोर गन्तव्य यात्राको लागि उकालिसक्यो।
खाल 3 किलोमिटर, 7
अब यहाँबाट कति लाग्छ भने यहाँ 2 बज्यो है ठ्याक्कै।
किलोमिटर हिँड्ने छ।
8 किलोमिटर हिँड्ने।
ठ्याक्कै 2 बज्यो भन्दा नि 1:50 भयो। अब 10 मिनट ए 5 मिनट होइन 1:55 भइसकेको छ। अब 5 मिनट छ त। टक्क केटाहरू चाहिँ तलतिर किन्दैछन्।
बिडी खै नवीन?
यात्राका लागि धन्यवाद। पछाडि हेर न केटा, यात्रा सुरु भयो अब हाम्रो। अहिले चाहिँ हामी यहाँ आइसक्यौँ होइन। कट्न आइयो यार। अब हेर त भर्खरै बोक्नु ला
अलि बाघ जस्तो कुकुर भेटिन्छ भने भन्न बाँधेर राख्यो यार।
बानेको छ यार, नजिस्का टोक्न होला। ल हामी चाहिँ आइसक्यो होइन, कुन ठाउँमा भन्ने नै खासै थाहा छैन। अब चाहिँ ठामचौरको यात्रा सुरु भइसक्यो हाम्रो चाहिँ होइन। अब यहाँ 2 बज्यो होइन, 2 बजे ठ्याक्कै के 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 गर्दा सामान किन्दा के गर्दा 2 बजिसक्यो। अब चाहिँ हामी माथि कति बजे पुगिन्छ देखाउने छु म चाहिँ। ल त्यो होस्, बाटो चाहिँ व्यवस्थित तरिकाकै रहेछ, तर सिँढी छ यार बाटो त होइन, टक्क लाराहरू बवाल छ होइन। तर यसमा घाम लागेको चाहिँ भयो होला, घाम लागेको भए चाहिँ औडा हुने क्या, औडे घाम नलागे चाहिँ यस्तो पसिना आएको भन्ने चाहिँ होइन। घाम लागेको भए चाहिँ झ्याउने झ्याउने हुने रहेछ। तर मौसमले चाहिँ बवाल साथ दिएको यार, यति त गर्नु मौसमले साथ दियो आज चाहिँ। अब हेरौँ यस्तै गरेर आज फेरि धेरै पानी आउँछ कि, पानी आउनु पनि सक्छ के थाहा। छौतारी होइन
दाँत कालो हुन्छ, जिब्रो रातो हुन्छ।
मौरी रहेछ यार, यस्तो डुलोमा मौरी यार। ल अहिले चाहिँ हामी यहाँ आधी बाटो है, भलले त लास्टै खोला बिगा बाटो त लास्टै बिगारिदियो। हामी पसिना मिलाइ मिलाइ आइयो, ए पसिना छाडी छाडी आइयो हामी। नन स्टप ठाडो बाटो 15 मिनट भयो क्या हिँड्न लाग्यो, ठाडैकै ठाडै सिधै छ बाटो पनि यार, स्वाट्ट। तर पुरै सिँढी सिँढी छ त्यस्तो, त्यो चाहिँ ठिकै हो है। ल ठिक छ, हिँड्दैछौँ। ल अहिले चाहिँ हामी यहाँ आधीभन्दा पनि माथि आइयो यार।
भन्नुहोस् यार, छ्यासम्म सिउँ हालेर निकालिदिन्छु तपाईँको।
कसम यहाँ चाहिँ स्कुल रहेछ होइन, बवाल। भन्दा नि यहाँ गाउँको स्कुल यस्तै हो क्या, यति त हुनुपर्छ। 8सम्म 10
साथीहरू भनौँ के छ के छ हाल खबर?
सिँढी छ जे होस् मजाको। नन स्टप हिँडेछौँ हिँडेछौँ हिँडेछौँ, तर मौसमले चाहिँ बवाल साथ दियो कि होइन, यति चाहिँ हुनुपर्छ।
ट्र्याक्टर आयो, ट्र्याक्टरमा जाने।
रोकेन भने नि
होइन पहिला जान्छ कि नै एकजना गयो
यहाँ आउन्छ
उपल्लो बाटोमा निक्लिनु गइन्छ त यार।
हो त, त्यही वाला बाटो त होइन त केटा।
अँ माथितिर हो क्या।
है
ल पसिना त औडा यार, ठिक छ।
हामी त भेटाइन्छ केटा।
ल अहिले चाहिँ हामी यहाँ यो गाउँको नाम चाहिँ गावा रहेछ होइन, सोधिदियो नाम चाहिँ। त्यहाँ हामीले उस ठ्याक्क फेरि सामान किन्नु होइन।
ओए केटा, यस्तो मेरो त मलाई त
फोन लगाएको टाइम बस्यो।
ल अब चाहिँ हामी चाहिँ हिँड्ने, यस्तो मिठाई सिठाई खाइयो, यति यही हो। यताबाट हो कि यताबाट हो? बोल्दैनन् यार, इग्नोर। एउटा भेट्छ कि जङ्गलमै छिर्दै म त। ए अहिलेसम्म पनि यार कहाँ गयो, अहिलेसम्म पनि गुराँस,
लिएर आउनु कि म खान्छु यार।
अहिलेसम्म थट यति उकुस मुकुस भयो कि यति उकुस मुकुस भयो, गर्मी त भन्नै पर्दैन यार।
म छु यार, सबलाई समातिदिनु। भाँड गरेर तिमीलाई लुक्टीले हानिदिने कसम मैले।
ल यति बेला चाहिँ हामी यहाँ माथि आइसक्यौँ होइन, अब लगभग आइपुग्न पुग्न लाग्यो होइन। हामी नन स्टप,
यहाँदेखि अझै माथि एउटा गाउँ छ, त्यो गाउँ काटेर उक्लिने भयो।
मलाई थाहा छैन, हेर्दा त अब तिमी माथि जस्तो छ, हेर्नु न।
तपाईँले यस्तो कुरो मिलाउनु कि कस्तो भन्दाखेरि यहाँ ज्वाइँ पहिलोपटक आउँदै हुनुहुन्छ, दर्शक पनि सरी माफ गरिदिनु होला, मेरो पनि भनाइ गल्ती छ, यसको लागि म ज्वाइँतर्फबाट क्षमा चाहन्छु।
हजुर अँ म
यो माथि यहाँ अझै एउटा सल्लेरी काटेपछि एउटा गाउँ आउँछ, यहाँ बल्ल पिपलको बुट्टा आउँछ, पिपलको बुट्टा आएर यो शीतलखानी चौपारी आउँछ, त्यसदेखि माथि सल्लेरी काटिन्छ, सल्लेरी काटेपछि एउटा गाउँ आउँछ, गाउँ काटेपछि बल्ल त्यतातिरको अझै एक लर्कन उकाल्न पर्छ हामी पुग्ने गन्तव्यमा है।
सरी माफी भयो,
ल बुझ्नुभयो। मलाई चाहिँ थाहा थिएन होइन, म चाहिँ फर्स्ट टाइम आउँदै हो होइन। यस्तो यसको बारेमा चाहिँ केही मलाई खासै थाहा छैन।
यसको लागि म क्षमा चाहन्छु।
उहाँहरू चाहिँ कतिचोटि आउनुभयो यहाँ?
म तिनचोटि
तिनचोटि आइसकेको मान्छेलाई सबै थाहा होइन, मलाई चाहिँ खासै त्यस्तो केही थाहै छैन कि।
होइन, एकचोटि बचपनमै, एकचोटि अब केटाहरूसित, अर्कोचोटि अब अहिले चाहिँ हो।
ए योसित तिनचोटि हो भने दुईचोटि आइसक्नु भयो त्यति भए त भयो।
यो चाहिँ
एकचोटि आयो त थाहा हुन्छ कि त्यसको बारेमा। म त एकचोटि नै आएन अनि कहाँबाट थाहा हुन्छ।
तर तपाईँहरूलाई पुरै डिटेलमा भिडियो देखाउनु पर्दा हामी माथि गएर त्यहाँको वातावरणीय, त्यहाँको स्थान, त्यहाँको अब रमणीय घुम्ने ठाउँहरू सबै हामीले तपाईँहरूलाई ठामाचौरको बारेमा हामी माथि गइसकेपछि जानकारी दिनेछौँ। अहिलेको लागि उहाँले भन्नुहुन्छ सबै कुरा।
खासमा हामी चाहिँ आज कस्तो हिसाबले हिँडेको भनेदेखि हामी फर्किने तरिकाले हिँडेको भए चाहिँ हामी अलि छिटै हिँडिन्थ्यो होइन।
छिटै
6-7 बजे बिहान उठेर बित्तिकै हिँडिन्थ्यो हामी।
हजुर
त्यसपछि हामी खासमा आज उठे यसो जङ्गलतिर उठे बस्ने भन्ने अब क्याम्पिङ हाम्रो अब 12को इक्जाम दिएको मान्छे पऱ्यो हामी होइन, तपाईँलाई थाहा छ कि थाहा छैन।
क्याम्पिङ गर्नु पलाम।
अब हामी भेट त भइन्न कहिले पनि, हामी साथी साथी त होइन, अब सधैँ यसरी भेट त हुन्न। अब अन्तिम पटक केटाहरूसँग यसो
तपाईँहरूको मानौँ न, तपाईँहरूको माया, तपाईँहरूको सपोर्ट पाइयो भने चाहिँ हामी सधैँभरि यसै गरी भिडियोमा आउन सकिन्छ, त्यो पनि कुरा भन्न सकिन्छ। हामी तपाईँहरूको माया अनि तपाईँहरूको सपोर्ट हामीलाई अति आवश्यकको कुरा म तपाईँहरू माझमा राख्दैछु क्या।
ल हामी चाहिँ अब भेट हुन्न अन्तिम लास्टको 12 सोकको होइन। अब त को कता को कता आफ्नो आफ्नो भविष्य छ होइन, त्यसको लागि पुरा गर्न जानै पर्यो, अब छुट्टी नै पर्छ। त्यसैले हामी चाहिँ यो अन्तिम पटक केटाहरू होइन सबैजना हामी ग्रुप चाहिँ 5 जना ग्रुप छ अहिले चाहिँ, 5 जना चाहिँ हामी यसो गइदिउँ न कतै भन्ने आशले हिँडेको होइन। ल आज चाहिँ हामी राति हुँ बस्ने सल्लाह चाहिँ छ है, हुन चाहिँ के हुन्छ त मलाई थाहा छैन होइन। अब फर्किनु नि असम्भवै छ कुरा त छनलाई
मौसमले पनि त्यति च्यालेन्ज गरिरहेछ, हेर्नुहोस् आकाशतिर
होइन। मौसमले आज राम्रो साथ दिएको नि यार,
साथ दिएको। आज बादल पनि अघितिर झुम्म परिरहेको थियो, अहिलेतिर
घाम लागेको भए त तनाव हुने क्या।
फित्तिरहेछ। ल
केटाहरू चाहिँ तल आउने छन्, रुक्दै भन्ने छन् होइन। हामी चाहिँ भिडियो चाहिँ अहिले यहीँ बन्द गर्छौँ। अब आउने बेलामा भन्दा नि माथिको गाउँ कस्तो छ त्यो देखाउन सक्छु मैले, त्यही हो।
ओके सर,
ल अहिले चाहिँ हामी आधी बाटोमा, लगभग आधी बाटोमा चाहिँ हामी, मैले अघि आउँछु भन्ने थिएँ नि, गाउँ आउँछ भनेको थिएँ नि, त्यहाँदेखि अलि तल आइसक्यो, गाउँ चाहिँ उहाँ देखिरहेको छ होइन।
यहाँदेखि गएपछि सल्लेरी
अहिले चाहिँ हामी यहाँ भोक लाएर जङ्क फुड खाँदैछौँ है यार। जङ्क फुड चाहिँ नखानु होला भन्छन् होइन भन्नलाई, तर के गर्ने यार, अप्सनै यही छ, त्यो जङ्क फुडै छ क्या अप्सन, के गर्ने होइन। जङ्क फुड खान हुन्न हो थाहा छ, तर पनि के गर्ने यस्तोमा के भन्छ, अरू त ल्याउने सम्भवै छैन। त्यसैले जङ्क फुड खाने यो मुख्य चोर हो क्या, के गर्छ। ल ल हामी चाहिँ अब खान्छौँ यहाँ एकछिन होइन, बस्छौँ, त्यसपछि एकछिनपछि जान्छौँ होइन, माथिको गाउँ पनि देखाउन छ। टक्क बाई। हामी यहाँ यस्तो बिजुली बनाउन आएको होइन, कसैलाई अब वाइफाई साइफाई जोड्न छ भने, के यस्तो वाइफाई जोड्न छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ।
बिजुली होइन, एनटिसीको सिम बनाउन आएको। ए टावर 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 यदि
यस्तो रमाइलो मात्रै होइन केटा। ल अहिले चाहिँ हामी हिँड्न लाग्यौँ। अब माथिको गाउँ चाहिँ देखाउँछु म हल्का कस्तो छ अब हेरौँ। ल गाइस अहिले चाहिँ हामी यो सालगाडीमा हिँड्दैछौँ होइन। सालगाडीको उकालो त लास्टै के यार, पानी आउला जस्तो गरेछ। अझ गएर हामीलाई दाउरा साउरा के के खोज्न छ बाँकी नै अझ यार। हामी यत्न छौँ, केटाहरू तल आउँदैछन् होइन। म चाहिँ हल्का कहिले पनि नगएको भएर होला मनमा चाहिँ उत्सुकता अलि बढी नै छ मलाई चाहिँ होइन। त्यसैले म चाहिँ अगाडि अगाडि हिँडिरहेको छु, केटाहरू लास्टै ढिलो हिँड्ने क्या यार, म फेरि अगाडि हिँडिरहेको छु। ल हामी माथि गएपछि देखाउँछु भनेको, गाउँ पनि आइसक्यो, हिममा माथि एउटा घर छ होइन। ल एक दिन कटाउने भनेको सकिन्न जस्तो छ यार। हामी यहाँ यो गाउँमा पनि आयौँ होइन, माथि हुनु घरहरू हेर्न सक्नुहुन्छ होइन। यति बेला चाहिँ मैले यहाँ आउँदा चाहिँ एउटा कुरा भेटाएँ होइन, जुन कि जडीबुटी हो हाम्रो होइन। यो जडीबुटीको नाम के होला ल भन्नु त कमेन्टमा कसैलाई कसैलाई थाहा छ होइन। यसको बारेमा मलाई त थाहा छ होइन। ल अहिले चाहिँ हामी लगभग नन स्टप कति हिँड्नु यार, हामी 1 बजे तलबाट हिँडेको भनेपछि अहिले कति बज्यो, 3-4 बज्यो, 4 घन्टा हिँड्नु यार लगभग हो। तर फेरि 4 घन्टा हिँड्नु सबै उकालो मात्रै क्या यार, यति टाढा छ, अझै पुगेको छैन, लगभग 1 घन्टा जस्तो अझै लाग्छ। भन्दा नि हामी लगातार त हिँड्दैन, बस्दै बस्दै आयो, त्यही भएर नि होला। ल हामी चाहिँ अब माथि पुग्ने बेलामा चाहिँ बनाउँछु म, अब धेरै लामो भयो, धेरै भयो टाइम पनि। ल अहिले चाहिँ हामी माथि गाउँमा आइसक्यौँ होइन। यहाँ चाहिँ बल खेल्ने ग्राउन्ड रहेछ टक्क, यहाँ बसिरहेछौँ। केटाहरू चाहिँ दुईजना तल आउँदैछन्, उता सर्ट हान्ने। अँ अँ
नगाइस मासला
जाऊ नागेर जाऊ के।
नाङ्ने पाइन्छ।
ल टक्क यहाँ चाहिँ गाउँ छ होइन, बल खेल्ने ग्राउन्ड पनि आइछ टक्क। यहाँ चाहिँ बालकच्चा आइछ। हामी चाहिँ यहाँ यति बेला बसिरहेछौँ होइन। अब गाउँ आयो, अब एक लर्का उक्लिन्छ यार, अझै थोरै छैन के अरे, गाह्रै छ, तर पनि केही छैन, हामी हिँड्छौँ। गाउँ चाहिँ यसको नाम चाहिँ थाहा भएन होइन, यो गाउँ फर्स्ट टाइम आएको भएर केही थाहै छैन। बबाल रहेछ यार ठाउँ चाहिँ। यहाँ जाली लगाएको छ होइन, टक्क यत्तिको त हुनुपर्छ यार ग्राउन्ड व्यवस्थित त यति भएन भने त कामै छैन कि। ल अहिले भेटौँला हामी चाहिँ गाउँमा।
आज दर्ता गर्ने टिम पुगेन
ल यहाँ चाहिँ अब खेलेदै जाऊँ भन्ने केटाहरूले यार जिद्दी गर्नु यार, अपेला भइसक्यो।
भाइ एक हानौँ है, भाइ एक हानौँ त ले त यता।
ल ठिक छ, ल अब एकछिनपछि जान्छौँ है हामी चाहिँ, एकछिन बसेर। ल अहिले चाहिँ हामी यहाँ आइसक्यौँ होइन।
यो 5 करोडमा पाउने कि नै भ्याइसक्यो।
यो ठाउँको नाम के रे भर्खरै बिर्सेँ यार, शिरखर्क।
5 पनि कटेन भनेको।
ल अहिले चाहिँ हामी यहाँ टक्क शिरखर्क भन्ने ठाउँमा आइसक्यौँ होइन। यो गाउँ चाहिँ बवाल छ। यो पारिपट्टिको डाँडा देखिन्छ नि, यो डाँडा, यो परि चाहिँ मेरो गाउँ हो बल्ल होइन। यो डाँडा हो कि त्यो डाँडा? ए त्यो डाँडा,
अँ त्यही ऊ त
डाँडा पछाडि, यो डाँडा पछाडि।
त्यो पल्लो ठुलो डाँडा पछाडि चाहिँ मेरो गाउँ पर्छ होइन।
मेरो गाउँ।
ठ्याक्क उहाँ देखिन्छ नि त्यो बिचको उस भन्ने, त्यो चाहिँ उस देखेको कि ठ्याक्कै मेरो गाउँदेखि लगभग 1 घन्टा हिँड्नुपर्छ होला,
त्यो नाम कहाँ भन्ने मलाई कुरै सक्दैन। ठुलो डाँडा
एक घन्टा।
1 घन्टा हिँड्यो त्यहाँ आइन्छ।
वारिपट्टि मेरो घर छ त्यहाँ।
यो डाँडा ठिक छ केटाहरू, टक्क भर्खर त नजिक नजिक आएर नि होला जोसिएन केटाहरू हिँड्नमा होइन। अघि त मरेको स्याल जस्ता सबै
त्यस्तो बिल्ला
खतमै भएको थियो। अब त हिँडिन्छ, एमए हो, अब आधी घन्टामा पुगिन्छ।
नहिँडे नि पड्काउने लान्छु।
ल ठिक छ, बाई।
ओए यसलाई चार्जर लाउने।
ल गाइस चाहिँ अहिले चाहिँ हामी आइपुग्न लाग्यो होइन।
गाइस आइयो
खुट्टा त यस्तो दुखेछ कि तर खुसीले यो उस गर्नै सकेको छैन होइन। म चाहिँ दौडिरहेछु, आइसक्यो।
आइयो
ठुलो सास फेर्ने यार, बबाल छ यहाँ ठाउँ त।
फाइनली
फाइनली गाई चाहिँ आइसक्यो होइन। अब चाहिँ हामी चाहिँ यस्तो ढौ थियो कि यार, अब आइपुग्यो भन्दा चाहिँ यस्तो खुसी लाग्ने क्या। त्यो हामी त्यत्रो हिँडेर आइयो, दुःख छुट्टै छ होइन, तर दुःख के भनौँ कि दुःख त एक सेकेन्डमा गायब हुने। ल सुशान्त केही भन्न भन,
केही बोल्ने अवस्था छैन।
खुसीको सीमै छैन। म चाहिँ फर्स्ट टाइम हो है, मैले भिडियो हुनु चाहिँ देखिरहेको थिएँ यहाँ यस्तो छ भन्ने चाहिँ, तर प्रत्यक्ष दर्शन हुन पाउँदा चाहिँ मजा छुट्टै यार।
कसम
हे राखौँ यो, हामी उता जाऊँ हुन्छ, झोला अलि माथि लिएर राखौँ ल।
आइयो
हामीसँग यो चाहिँ तलदेखि आएको, हाम्रो साथ चाहिँ छोडिरहेको छैन यार।
एकछिन सुतौँ यहाँ।
पहिला मन्दिर जाऊँ न।
हिमाल
पर ओए हिमाल, ए बिहानी भ्यू त बब्बाल हुनेवाला छ है।
हिमाल हेर केटा, हिमाल हिमाल हेर, बिहान खतरा हुन्छ,
एक्सपेक्ट गरे जतिको हामीले जति सोचेको थियौँ नि यस्तो होला भन्ने होइन, त्योभन्दा राम्रो छ यार। यत्रो दुःख गरेर आएर यत्तिको ठाउँमा आइन्छ भने चाहिँ यस्तो मजा हो कि होइन, बवाल हो यार, दामी छ होइन। झोला हेरिराखौँ होइन, मैले सोचेँ भन्दा चाहिँ बवाल रहेछ यार। जे होस् यति हुन्छ कि भन्ने आशा गरेको थिएँ। ल बवाल छ है, बवाल है। हिमाल चाहिँ पारी देखिन्छ, अहिले चाहिँ बादल लागेको भएर होला खासै हिमाल त्यस्तो देखेको छैन।
भोलि बिहान खतरा हुन्छ कि हिमाल।
ल अब चाहिँ म यहाँ यस्तो भ्यू देखाउनेवाला छु दामी। ल यहाँ चाहिँ पोखरी पनि रहेछ, टक्कको चट्ट लाएर होइन, यत्तिको पोखरी चाहिँ हुनुपर्छ। तर फोहोरो छ यार यस्तो, अब यहाँ फोहोरो चाहिँ रहेछ हल्का होइन, तर ठाउँ त बवाल हो कि जे होस् यार होइन। बिहानी भ्यू त बिहान त यस्तो देखिनेवाला छ कि होइन, बवालको यत्तिको ठाउँ त हुनुपर्छ। यत्रो हिँडेर आएपछि होइन, यत्रो दुःख गरेपछि यत्तिकै हुनुपर्छ यार।
बिहान सामान नलागिस् के यार।
अरूभन्दा नि आजको मुख्य कुरा के हो भने हामीलाई आज मौसमले त लास्टै साथ दियो होइन।
पानी आइदिएको भए के गरिन्थ्यो कि यस्तो ठाउँमा यार। धन्न पानी हिजो हुनु त यस्तो पानी आएको थियो कि ननस्टप पानी आएकै हो कि।
भोलि बिहान तमाल नलागिदियोस्।
आज चाहिँ यस्तो लक्की दिनमा हिँड्ने छ कि हामी त। ओहो मन्दिर पनि आएछ यार, कुन मन्दिर हो? यहीँबाट खोलिदिउँ न होइन,
उता नर्सिङकोट हेर्न अन्त।
रुक न। ल यो चाहिँ चौर फेरि बबालको यार, यस्तो
त्यही त तमाल लगाएन नि बवाल हुन्छ भोलि यार।
ओए बबाल ठाउँ। एक के भनौँ, खुसीको सीमा छैन कि। त्यत्रो हिँडेर आइयो बाटोमा चाहिँ लास्टै दुःख छ छनलाई होइन। त्यो उकालो सिँढी हिँड्दा चाहिँ लास्टै गाह्रो भयो।
ऊ पारी नर्सिङकोट
नर्सिङकोट भन्ने त्यो हो,
त्यहाँ त गइन्न, छोडिदियो गएन।
राख्नु होला नि त यार। नर्सिङकोट भन्ने चाहिँ त्यो पारीको रहेछ है केटा, पारीको
नर्सिङकोट पारी होइन र बिरे।
ठाउँ चाहिँ बबाल छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ यो ठाउँमा चाहिँ।
नआउन पनि सक्नुहुन्छ, अब झ्याउला आयो भने उकाल्नै ढाउ छ, गाडी रिजर्भ गरेर आउनु होला।
यसको नाम के रे, के रे नाम ठाउँको होइन?
आमा चोर
गाडी पनि यहीँसम्म आउँछ आउनलाई होइन। हामी चाहिँ अब हिँड्दै आऊँ, यस्तो यस्तो हिँडेर उस गरौँ भनेर हो होइन। तर तपाईँहरू पनि यो ठाउँमा आउन सक्नुहुन्छ। जे होस् आएपार त्यस्तो ल्या किन आए चाहिँ छ्या भन्ने ठाउँ चाहिँ छैन कि यहाँ। जे होस् राम्रै छ यार, यत्तिको ठाउँ त मैले मान्छु यार, यत्तिको त हुनपर्छ जे होस् ठाउँ भएपछि।
भोलि बिहान तमाल नलागिदियोस् भगवान् यार।
चौर हेर न यस्तो बवाल छ कि यत्तिको त हुनपर्छ कि जे होस् यार। के जस्तै आए पनि हामीलाई यहाँ आइयो हामी भने छ्या यस्तो ठाउँमा नि के आइयो भन्ने नहोस् कि। यो ठाउँमा चाहिँ बवालै हो यस, मलाई चाहिँ बवाल लाग्यो है। टक्क वरिपरि चौर छ होइन, मन्दिरहरू छ, बस्ने ठाउँहरू छ, यति त हुनपर्छ यार। ल
रेसुङ्गा थियो है, त्यस्तै बनाउनु थाल्छ कि यहाँ।
ल मन्दिरहरू चाहिँ बवाल छ। पारी पारी डाँडा काँडा हेर्नुहोस् त टक्क, पारीहरू हिमाल पनि देखिन्छ होइन, अहिलेलाई चाहिँ देखिन्न, भोलि बिहान हामी देखाउनेवाला छौँ। ल ओए धारा पनि है तर
पानी आउने हो कि यार, आकाशको पानी हो कि त्यो सुरसुरी हुन्छ है त्यो लेखामा के हो, त्यस्तो भइ त यहाँ अर्कै गर।
पानी आउनु न। दामी छ जे होस्, पानी पनि आउँछ भने त बवाल हुनेछ। हामी चाहिँ अहिले अब अहिले अरू अरू अहिले देखाउँछौँ होइन, हामी चाहिँ यता देख्छौँ त हामीले त अहिलेलाई भिडियो यत्तिकै गर्छौँ, हामी घुम्छौँ यार, यस्तो रमाइलो भइरहेको छ कि।
अहिले एकछिन हामी घुम्छौँ ल मेरो बारी।
ल अफ गरिदियो भिडियो।
आऊ आऊ सुई सुइटे
कहाँ हामीले डम्पिङ साइट त्यहीँ छ, त्यहाँ आगो बाल्ने ल।
के को यहाँ ढुङ्गै छ यार सबै,
यहाँ के त, यहाँ त्यहाँ बस्नु आउँछ नि कि सबै।
ओके यस्तो चुरा त नबालिदिउँ यार,
सबै बस्नु आउँछ त बल्ल मजा आउँछ यार।
गाली पनि गर्छन् के
गाली गर्न सक्छ नि तिमीमा त्यस्तो छोडिदिनु
गर्दैन
गर्दैन नि के
यही बालम के
त्यहाँ भुइँमा बसिन्छ के भयो।
यस्तो खाल
चे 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 चे
के गर्छ त सबै छ के अरे भोकीको छोडिदिनु।
हेर्नु नि चाहिँ यति सिस्टमले खिच्दियो नि तपाईँको मोबाइलमा मैले भिडियो।
हुन्न के, हेर्न हेर्न त्यहाँ कस्तो बस्नु आउँछ, वरिपरि लगाएर बस्यो बल्ल मजा नै आउँछ त।
ल आजको हामी
कोनाले के गर्छ
भिडियो अनुसार आज हामी यो दाउरा अनुसार
कोही के गर्छ यो त त्यो संरक्षण गरेर राखेको ठाउँ हो के अरे यार, कस्तो कुरा।
हामीले चलाइदिनु त।
हामी ट्याक्कै यहाँ खाजा खाएर बस्ने भन्ने कुरो छ के अरे।
भाइ चक्को है।
अब झैँ
ओइ दाउरा खोजेर ल्याएर भाइ
हेलो म भिडियो सुरु।
म जान्छु अन्त झ्याउला आधा।
कुरो भइसक्यो, त्यहाँ अफ गर्नु
चाकु पर्दैन, ऊ त्यहाँ तलतिर गएर दाउरा टिपेर ल्याएर आऊ।
ल है
ल पारस दाउरा टिप्न जानु लाखन होइन,
दाइ त्यही पुगिनु हुन्छ क्या अब
हेर्ने ठिक छ कि बाबु यार, के भन्दैन कि खाली ठाउँ छ हेर्न, खाली ठाउँ छ कि।
होइन होइन पारस भाइ नाटक नगरौँ, किन ओभर उसो भने उही बनाऊँ हामीले कुरो सकियो कि
तिमी गराम कि क्या, हाम्रो ठाउँ होइन हेर, हामीलाई यहाँको बारेमा केही पनि थाहा छैन।
हामी होइन भाइ।
आफ्नो ठाउँ होइन, आफूले जानेको बुझेको छैन त्यो
तर ठाउँ चाहिँ जे होस् बवाल छ यार।
होइन।
ल म चाहिँ कस्तो आफू होइन, काले मान्छे, अब कालो भयो नि कस्तो देखिन्छ थाहा भएन, तर ठाउँ चाहिँ बवाल छ जे होस्। अब भोलिको बिहानी सिन चाहिँ हेर्नुपर्छ। हामी आज रातभरि बस्ने भनेछौँ, तर केटाहरूको गफे भन्दा नि बसिन्छ होला जस्तो आश त छ, तर सकिन्छ कि सकिन्न हेरौँ राति के हुन्छ होइन। यस्तो
भाँच्दैन मैले तरिका पारिछ नि
सकिन्न जस्तो लाग्छ यार। लगभग 24 घन्टा त बसिन्छ हामी। ल भने 24 घन्टा बसिन्छ, 12 घन्टा त फिक्सै बसिन्छ। ल
ओए जाम यार, आइज यार।
टुङ टुङ टेढ्याउ छेत्री छेत्री टुङ टुङ टेढ्याउ टिडिन टिङ टिडिन टिङ टिडिन टिङ टेढ्याउ टेढ्याउ।
ल केटाहरूको चाहिँ यहाँ हान्ने काम सुरु भइसक्छ, सब
ल ल लिफाफा लौ के
यति त जलाउन नलागेको यो।
जङ्क फुड मात्रै हो क्या।
यो पनि देखाउ कि ल। This one is Red Bull masala
Red Bull masala,
यसमा फेरि अलि खुर्सानी कम हुन्छ कि
masala.
यो पनि मसला चाहिँ हो। अनि यो चाहिँ मासु
This one is चिकन.
6 किलो हो यार, थोरै होइन नि, 6 किलो कुरा।
यसमा दुईटा फोन छन्, को कान गाउँ?
मेरो नवीनको।
यो अब यो झोला काम सक्को यति बस्यो।
ए यो नुन त।
उहाँ नुन तेल उहाँ छ होइन, टक्क पानी उता, पानी चाहिँ उता
ओइ पानी पानी ल्याएर आउन। ओइ पानी हात धुन, अलि हात धुन पर्यो यार।
ठन्डो।
पिउने पानी त नचला हो केटा।
ओइ
पानी सोचेर बुझेर मात्र खर्च गर्ने
ओ अब सल्काउने हो कि भाइ टो प्लास्टिक यार, एमा राख न, एमा खनाएर
यसले सल्केन भने बल्ल मलाई भन।
बुझ्नु मन त
लामो छैन कि
अहिले चाहिँ हामीले दाउरा सवाएर ल्याइसकेको होइन। यो दाउरा चाहिँ यहाँ यस्तो ल्यायौँ
अरूमा काम गर्ने
म अलराउन्डर हो,
म पनि अलराउन्डरै थिएँ,
टक्क, यहाँ हात काटो यार।
म त फेरि प्रोफेसनल हो नि राजा,
प्रोफेसनल होइन म नुब हो,
म प्रोफेसनल हो।
म प्रोफेसनल हो, म अलराउन्डर हो तर नुब हो।
मसँग सर्टिफिकेटहरू पनि छन्, म सर्टिफिकेटहरू।
दाइले उस काट्दै हुनुहुन्छ होइन, अर्को भिडियो भने यहाँ आगो फुक्दै होइन टक्क।
म त जे पनि हो क्या, मतलब हेल्परको अलराउन्डर हो क्या म।
भयो नि यो
यस
यसरी कुरो बुझ क्या भाइ।
कट गरौँ न।
रमाइलो होला जस्तो छ है केटा हो, के हो?
नवीन यता मागे भिडियो कटिङ गरेको।
ओइ यतिकिन पानी हाल त टमाटरमा, प्याजमा बरु पर्दैन, टमाटरमा यतिकिन।
ल
हाल हाल
प्याज बसाली हाल त।
नहेर केटा, यस्तो अवस्थामा प्यान बसाल्ने कुरो हुन्न।
होइन बसाल न, तात्छ के।
टेकाउने त यहाँ दाउरोमा टेकिन्छ त, यहाँ अलि एकछिन सल्लो भने सल्को भने तल झारौँ ल,
एकछिन के एकछिन, त्यो दाउराले
पानी त केटा
नाप्थ्यो कि
पुग्छ,
सोचेर बुझेर उस गर्ने,
उठे हात धुन त्यहाँ हात धोएर आउनु यार, प्लास्टिक फोहोर भयो।
दाउराले पुग्छ।
जाऊ जाऊ जाऊ, यहाँ पानी नसक, यहाँ भाइले भाइ कुकले भाइ अरूले होइन है केटा।
हात धुने यिनी नधुने
कुकलाई फेरि उहाँ जाएर फेरि अलिकति
ल हाम्रो चाहिँ यहाँ उस हुँदैछ होइन, यहाँ फोहोर फाल्ने ठाउँ पनि छ, हामीले चाहिँ यहाँ फाल्छौँ फोहोर चाहिँ होइन, हामीले नै फोहोर व्यवस्थित गर्छौँ जाने बेलामा चाहिँ होइन।
चम्चा
अहिले चाहिँ यहाँ फाले पनि अहिले जाने बेला चाहिँ उठाएर यहाँ हालेर जान्छौँ।
ले यता ठिक नै यसरी भिडियो बनाउने अब।
ल यहाँ हुँदैछ कटिङ सटिङ के हुँदैछ, अब पकाउने बेलामा देखाउँछु म चाहिँ भिडियो। ल यहाँ चाहिँ हाम्रो दाइले यस्तो बनाउनु लाग्नु भयो होइन, कुकम्यान टक्क। अरू केटाहरू चाहिँ सबले राम हेर्ने टक्क सिक्दैछन् है केटाहरूले।
म त छुने कुरो भएन यहाँ त, म त अध्यक्ष हुँ।
ल टक्क पाक्दैछ। ल अब म चाहिँ यस्तरी बसिरहेको छु, म नि हेर्ने कम्पनी चाहिँ हुनु त सबै।
म त कहाँ, मैले त काम गरेँ त यहाँ त फेरि जमिन त्यसरी उल्टिन्छ।
ल ल ठिक छ है, ल ठिक छ केटा, ठिक छ।
जुनेली रातै रातैमा ए माबु।
ल गाई चाहिँ अहिले चाहिँ होइन रात परिसकेको छ, त्यहाँ चाहिँ आगो फुकेर हामीले उस बनाउँदैछौँ होइन। मासु सासु थोरै लिएको थियौँ, थोरै भन्ने नि 6 किलो त के थोरै भन्ने होइन, त्यो 5 जनाले 6 किलो ल्यायौँ तर पनि पुग्दैन जस्तो लागेर त होइन, पुग्छ त्यति त।
सक पुग्दैन। भोलि दिउँसो भोकी भइन्छ ढुक्क।
भोलि दिउँसो भिङ्गेस गएर नास्ता खाएर जाउँला नि त, पैसा छ कि मसँग अलिअलि।
पैसा छ केटाहरूसँग अलिअलि छ।
ल केटा आउँछ उही लाइट चार्ज गर्ने छ जस्तो लागिरहेको है त्यहाँ, भयो भने त खुसीको कुरा हो, तर लाइन आएको कि आएन भन्ने कुरा हो, हो भाग्यको कुरा हो यार, तर केही छैन।
छ कि छको यसले लाइन मार्छ एकपछि।
छैन यार लाइन त छैन,
यस्तो त छ होला, वायरिङ गर्ने बोल्यो त्यो बोल्यो
तर लाइन ल्याउन खोजेको होइन, लाइन चाहिँ ल्याएको हुन्छ। ल हामी चाहिँ कतिमा आइयो, कति घन्टा लाग्यो अरे अहिले कति बज्यो?
6 घन्टा।
6 बजेर 35 मिनट गयो, 7 बज्न लाग्यो भनेपछि 6 बजेर 35 मिनट गयो भनेपछि दाउरा लगेर जाऊँ होइन, थोरै अघि नै लगाएको लग्न त अहिले दाउरा भ्याइयो नि।
हेर न घाम डुब्नु सनसेट।
यहाँ ओइ सनसेट हेरौँ न होइन, त्यो सनसेट चाहिँ उहाँ
बिहान सनराइज र सनसेट कस्तो हुन्छ भन्ने कुरो हो।
बवालदेखि हेर्छ त होइन, दामी छ। ल यत्तिको ठाउँ चाहिँ आउनुपर्छ। ल हामी चाहिँ लगभग अहिले 6 बज्यो भनेपछि 7 घन्टामा आइयो होइन, 7 घन्टा हिँड्नु मतलब त्यस्तो हिँड्नु भन्दा पनि त्यहाँ तलको बाटो पिच रोडमा चाहिँ हामी गाडीमा चाहिँ आइयो, थोरै हिँड्नु त्यसपछि गाडीमा चाहिँ आइयो। त्यस्तो बाटोमा हिँड्नलाई हिँड्नु मतलब त्यस्तो धौने तरिकाले हिँड्दैन, हामी यतै बस्ने प्लान थियो आज, त्यसैले हामी यस्तो आत्तिँदै नि हिँड्दैन, स्वार बस्दै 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 हिँड्नु, त्यसैले ढिलो चाहिँ भयो भनौँ। ल अब चाहिँ हामी त्यहाँ पुग्छौँ, ठिक छ, केटाहरूले पकाउँदैछन्। ल ल भाइ अहिले भेट हुन्छु म। अहिले चाहिँ यहाँ चर मासु पाक्दैछ यार केटा, के हो केटा हो, मासु
रेड बुल त खान सकिन्छ कि त,
रेड गुल्लो हुन्छ
पाक्दैछ
त्यस्तो गुल्लो हुन्छ होइन चिसो त छैन, लाइन आएन यार।
पाक्दै।
लाइट बल्यो भने त जुगाड गरिहाल्यो।
ल अहिले नाइट भ्यू चाहिँ यस्तो छ होइन, हामीले चाहिँ त्यहाँ पकाउँदैछौँ, अझै पाक्दैछ भनौँ, अब पाकी पाकी सक्न लागिसक्यो। हामी चाहिँ नाइट भ्यू चाहिँ यस्तो छ दामी, टक्क घाम चाहिँ गइसक्यो होइन। यो रात चाहिँ देखाउँदैछु म चाहिँ, यहाँ बस्ने ठाउँ चाहिँ रहेछ दामी चाहिँ, टक्क नाइट भ्यू चाहिँ देखाउँदैछु है म, हेर्नुहोस् टक्क ढङ्ग त छैन कि, दामी छ यार बस्ने ठाउँ, यहाँ छ त्यहाँ छ, यहाँ बस्न सक्यो होइन टक्क। जस बवालै छ ठाउँ चाहिँ, यतिको चाहिँ छ नाइट भ्यू। तर त्यहाँ लाइट पनि जोडेको छ छर्नलाई, तर लाइट चाहिँ बोल्ने हुन्छ होइन, लाइट चाहिँ आएको छैन, बोल्दैन त्यहाँ चाहिँ। तर यस्तो लाग्ने हावा चाहिँ सिर्र चलेको चलै छ। आज पानी आएको भए चाहिँ अलि हामीलाई गाह्रै पर्ने रहेछ, धन्न पानी आइदिएन, त्यति साथ त दियो भनौँ होइन। तर चिसो त यस्तो हावा त चलेको चलै, टाउको दुख्न दुख्छ कि जस्तो लाग्यो है मलाई। ल त्यहाँ बन्दैछ, त्यता चाहिँ गीत बजेछ हल्का होइन, त्यसैले म चाहिँ यहीँ बन्द गरेँ ल भाइ।
भोलि बिहान नै त झरिन्न कि त।
यो आगो मिलाऊ त, दाउरा साउरा मिलाऊ त।
टक्क पाक्दैछ।
बिहान त क्याम्प गर्ने हो त।
ल हाम्रो चाहिँ यहाँ टक्कै यस्तो हुँदैछ।
धन्य।
अहिले चाहिँ रात पनि परिसक्यो, पारस के भन्छ?
होइन स्पेसल बनाइदिएँ यार मैले यार।
एकदम केही छैन यार मेरो त भन्ने।
हेर
त्यही हो।
तर थकान महसुस त भएन होइन केटा, थाहै छैन।
सानो कि नै
तर चिसो चाहिँ अलिक बढी नै छ, हल्का उस हुन्छ कि जस्तो लागिरहेछ। ल ठिक छ, हामी बनाउँछौँ, पाक्दैछ हाम्रो चाहिँ यहाँ पाकिसक्यो होइन मासु।
के छ केटा?
ल अहिले चाहिँ हामीले खाइसक्यौँ होइन, अझै बाँकी छ, अब त्यसलाई चाहिँ हामीले फेरि बनाएर खानेवाला छौँ।
उताबाट
भुट्याङ बजार हेर्नु जाने हो र।
अब सेक्का बनाएर खाने भनेको होइन, अब त अब सेक्का बनाएर राति यस्तोमा बस्न चाहिँ मुस्किलै होला जस्तो छ।
भोलि गएर जाने हो कि?
पुरै चिसो हावा यस्तो चल्छ कि शीत परिसकेछ कि यहाँ त, हेर्नु न यस्तो पुरै यार चिसो भइसक्यो यार, म जाडो भएर दुई ताल।
गुड मर्निङ, गुड मर्निङ है सबैलाई गुड मर्निङ। हेर्नुहोस् यो थामाचौरको यो गाईबस्तुलाई पानी पिउने पोखरा भनौँ न। बिहानीको मौसम भन्नुपर्दा हेर्नुहोस् वरिपरि टक्क कुहिरोले घेरेको होइन, त्यस्तो सिस्टमको छ। पारिपारिको हिमालहरू पनि यहाँदेखि पारिनिर देखिन्थ्यो भनौँ न। अहिले भने पारि कुहिरोले गर्दा हामीले हेर्न पाएका छैनौँ। यहाँ चाहिँ भेडाको सिङ देख्न सक्नुहुन्छ, यस्तो घन्टी साथसाथै हामी बिहान बिहानै यस्तो अवस्थामा त नआउनु पर्ने, तर पनि म तपाईँहरूलाई भिडियोमा देखाउनको लागि भए पनि एक्लै साथी देख्नुहुन्छ, कोही साथी देख्नुहुन्छ? देख्नुहुन्न नि, एक्लै म डुलिरहेको छु कि कराइरहेको छु। ट्याङ्की पानी पिउनको लागि ठुलो ट्याङ्की र यता बस्नको लागि एकदम ल पोलनिर त्यहाँ देख्न सक्नुहुन्छ लाइट जोइन गरिएको छ, यसरी फोहोर यसरी राखेको छ यहाँ, यसरी व्यवस्थित। यहाँ सफाइ पनि एकदम राम्रो छ, यहाँ फोहोर पनि त्यति भएको छैन। हाम्रो साथीहरू एउटा रुखको छहारीमुनि आगो ताप्दै हाम्रो साथीहरू, कोही साथी अब निद्रा नपुगेर सुतेको अवस्था छ हाम्रो साथीहरू, अनि कोही चाहिँ आगो ताप्दै धेरै जस्तो। ल अन्तिम भिडियो के भन्न मन छ भने भनिदिउँ ल, त्यसपछि अन्त्य गरिदिउँ ल। तिनवटा औँला देखेर आएको ल। हाम्रो केटाहरूको बसाइ यस्तो छ, बिहान बिहानै आगो ताप्ने यस्तो छ।
लेक लागेर होला मलाई त लास्टै बनाएर।
लास्टै ल, ए लास्टै औडा बनाएको भन्छन् केटाहरूले। ल यस्तो छ अवस्था, फेरि अवस्था
यो
पारी हिमाल फाल्न लाग्छ केटा।
कडा छ के अरे होइन। आगो यसरी जङ्गलमा बसियो, आज रात कताइयो यस्तै जङ्गलमा, हेर्नु न कस्तो जङ्गलमा रात कताइयो होइन।
एउटा मिठो गीत जाओस् न त।
ल एउटा है
ल
टक्क है, माथि माथि पान्थरैमा टिका घामको नमसारे गरी लैजाऊ मुटु तिम्रै नामको।
ल।
ल यति है, धेरै लामो फेरि गाउनुहुन्न के। ल रमाइलो हुने है साथीहरू। जिउँदा नै भाग्यनी फुलपाती राखे नि देउरालीमा सुकाए पातैभरि माया।
मलाई छेत्रीको बढी मन पर्यो मिजु।
रोक्नु है, रोक्नु।
त्यसपछि
त मलाई पनि मन पर्यो छेत्री।
यो सलाम सेठ।
अलिक हामीले भर्खर सुटिङ गरेर भ्याएर आइयो। अब हामी घरतिर लाग्दैछौँ।
झिर कहाँ गयो नमिता? झिर छ र
हाम्रा सुटिङका साथीहरू ए सब यिनी खजडाहरू सुटिङमा यी खाजा खाने समय पनि भइरहेछ कसैको सुटिङ भइसक्यो।
के गरेको यार यस्तो यार।
हाम्रो भाइले चाहिँ ब्याग खोज्दैछ।
अहिले चाहिँ हामी चाहिँ यो ठाउँमा त हिँड्नु होइन, तपाईँहरू पनि घुम्न आउनु सक्नुहुन्छ।
हेर केटा त्यो ठ्याक्कै लौटी पनि क्याम्पिङ
हामीले चाहिँ फोहोर व्यवस्था गरेर हिँडेछौँ है होइन दाइ।
फोहोर त त्यस्तो उ गरेन, डस्टबिन हामीसँगै थियो त्यहाँ साइडमा।
अनि डस्टबिन त्यही छ साइडमा, त्यसैले हामीले फोहोर चाहिँ गऱ्यो, त्यस्तो फोहोर चाहिँ गरेन। त्यस्तो ठाउँमा फोहोर गर्नुहुन्न कि, घुम्ने ठाउँमा हल्का बवाल।
तर ठाउँ चाहिँ राम्रो छ कि अहिले अलि फुल फुल्ने बेला हुन लाग्यो, त्यहाँबाट फुल फुल्यो भने झन् राम्रो हुन्छ।
तर गुराँस फुल्ने बेला आएको भए त होइन बवाल हुने।
पुरै यहाँ पुरै डाँडै
अहिले नै गुराँस फुलेकै थियो तल आउनु फुल्नलाई, तर खासै अलिअलि मात्रै थियो। अहिले चाहिँ हामी यहाँबाट हिँड्छ कि अबको यात्रा चाहिँ हिजो त लगभग 6 घन्टा जति हिँड्यो कि, त्यस्तो हिँड्नु भन्दा पनि
अब गाडी यता ढोका
बस्दै बस्दै आएको हो, त्यस्तो हिँडे जस्तो फिल त भएन। यसो नजिक नजिक आउँदा त मलाई यस्तो रमाइलो लागिरहेको थियो कि। ठिकै छ ल
बिरे। अब चाहिँ तल अब त
ल हामी आइयो होइन टक्क। ओह्रालो छ बाटो चाहिँ, हिँड्न चाहिँ मुस्किल छ तर यार लास्टै औडाको धौ छ, मेरो खुट्टा लस्टै दुखिरहेको छ यार।
सजिलो सजिलो बाटो यस्तै गइन्छ टाढै।
कताबाट बाटो पनि छ होइन, अब तल जान्छौँ त्यसपछि ल जान्छौँ, भेट हुन्छ, बिच बिचमा भेट हुँदै गर्छु म।
ओ नवीन यता
ल अहिले चाहिँ हामी यहाँ होटेलमा आइसक्यौँ होइन, यहाँ गाउँको होटेलमा टक्क बसेछौँ।
मसला दियो मसला।
तलको भ्यू सर हेर्दै
तपाईँले हिजो भन्नु र फेरि खाएर जाऊँ न त भनेको।
नवीन सी टाइपको चार्जर छ, सी टाइप चार्जर छ,
यहाँ चाहिँ अब खाना बन्दैछ होइन, मसँग छैन। ए छ क्या त्यहाँ झोलामा?
सी टाइप छ कि यहाँ? लिउँ न यार, चार्ज लानु न भाइ।
हो हो भोक बनाउने भने तलतिर हिँड खाना मन छैन तँलाई?
ल टक्क भोक बढाउने भए
जाम कि हिँड्नु
म त सक्दैन यार, उभिने अवस्थामा पनि छैन।
लस्सो नाकको च्याङ्लाले भन्न आयो।
ल तलको भ्यू चाहिँ बल खेल्न लागेन होइन, तर यहाँ आज बल खेलाएको भनेको होइन,
जाम के भनेको हो नि अहिले आउला नि त। ओए चार्जरको टाउको कहाँ?
अझै सुरु भएन।
ओए चार्जरको टाउको,
ल अहिले चाहिँ हामी आएर बसेछौँ होइन, अब खाना बन्न डरे हामी चाहिँ तलको केटाहरू चाहिँ तल बल खेल्न जान्छु भने छन्।
चार्जर टाउको पाउनु। चार्जर
मेरो चाहिँ खासै अवस्था छैन तल जाने, त्यसैले म चाहिँ यहीँ बस्छु होला सायद आनन्दले यहीँ
टाउको छ कि नै? भन्ने कुरा हो कि नवीन टाउको छ। दुःख होइन, मेरो दिमागले अलि काम गरे होइन।
यो खुट्टा त नखाने के
लेट लागेर।
भएर
ल हामी चाहिँ हिँड्सक्यो होइन।
हिँड्ने
ल यहाँबाट चाहिँ हिँड्यो, हाम्रो 2 दिनको त भयो होइन होला।
जस्तो देख्छ। दिनु होला, म बोक्छु एकछिन, म शरीरलाई कष्ट दिन। तपाईँ भिडियो बनाउनु क्या एकछिन।
यहाँ लगभग अब कति बज्नु लाग्यो, 1 बज्न लाग्यो, 1 बज्न कति मिनट छ भन्दाखेरि ठ्याक्कै 50 गयो भनेपछि 10 मिनट छ अझै।
तल 3 बजी तल पुग्ने है।
ढुक्क 2 बजे 1 घन्टामा पुग्यो होला नि। ए 1 बजिसक्यो होइन।
1 घन्टा पुगिन्छ त 1
ल हामी चाहिँ हिँडिसक्यौँ। यति बेला खाना बल्ल हिजोदेखि बल्ल पेटमा पऱ्यो क्या, यता त होइन है, यता हुन्छ बाटो। 2 दिनपछि बल्ल पेटमा भात पऱ्यो। अहिले चाहिँ खाना खाएपछि त हामी तागतिलो भइयो सबै। मैले झोला बोक्छु भन्दा नि केटाहरूले म बोक्छु भन्छन्, त्यस्तो छ हालत। ल ल भन के भन्छौ?
के भन्ने हो र?
बोल न।
बोल न बोल।
यस्ता भिडियो बनाएर भन्छन् केटाहरूले।
म चाहिँ फुचला
ल अलि यता नजिक कम यार, केही भन्न चाहन्छौ भन ल।
छैन केही पनि।
बरु फोटो खिच्न।
राम्री तरुनीलाई I love you भन्न चाहन्छु म चाहिँ यो।
तरुनी माथि छन् नजिस्काऊ केटा, मैले भाउजू बनाएर आइसकेँ त्यता, माइजू हो यार त्योहरूको त।
कसम
ल अहिले चाहिँ हामी यहाँ आधी बाटोमा आएर बसिसकेका छौँ होइन, टक्क निन्द्रा नपुगेर।
रविलाई ट्रोल गर्ने बाटो त कहाँ हामी।
भान नगर्नु नि जाएँ
परेको।
ल अब चाहिँ हामी कट्न हार्यो उस त्यहाँ के भन्छ त्यसलाई यार, नाम पनि बिर्सेँ क्या यार।
घर कपडा त लगाउँदा नि हुने सुत्ने। बहिनी प्याज यताउति यार।
डाँडैबाट।
ए डाँडा गाउँदेखि अलि माथि छौँ होइन, अब एक खुड्किला झरेपछि डाँडा गाउँ आउँछ। थाहै छैन खुड्किला भन्ने केटाहरूले हाँस्छन् त्यसरी यार।
के हो त गोल्किला भनेको?
जे पाइ त्यही भने।
ओए।
सुशान्त भनिदिउ त फुर्किला भने के हो? सुशान्तलाई लेक लागेर यहाँ खतम भइसक्यो। कस्तो बोली नि सानो आउँछ त यार, मेरो त आवाज सानो आउँछ, केटकेटी बोले जस्तो भयो। ल कता हो यता त? होइन, थाहै हो, बाटो चाहिँ थाहै छ। हिजो उक्लिने बेला चाहिँ लास्टै थाहै, उक्लिने बेला झर्ने बेला नि ओह्रालो। अब लगभग आधी घन्टामा पुगिन्छ कि, यत्तिकै हिँड्नु भने आधी घन्टामा पुग्छ। ल
ओए जाम यार, आइज यार।
टुङ टुङ टेढ्याउ छेत्री छेत्री टुङ टुङ टेढ्याउ टिडिङ टिङ टिडिङ टिङ टिडिङ टिङ।
जाऊँ ल, घर आइपुग्यो। होइन क्या, घर आइपुग्यो होइन फाइनल्ली।
पारस त नलगा, यो झाँझर त निकाल्न पर्यो कि
2 दिनपछि लास्टै खुट्टा दुखेको यार।
यो त निकाल्न पर्यो कि।
ल अहिले अब भ्लग चाहिँ यति नै। के कस्तो लाग्यो? रमाइलै लाग्यो होला। राति चाहिँ म देखाउनु पाएन, मेरो मोबाइलमा चार्जै थिएन, त्यही भएर।